यो बिर्तामोड नगरलाई राम्रो नगर बनाउने, जुन एउटा हाम्रो समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा छ, त्यो नारालाई सार्थक बनाउनका लागि हामीले गत कार्यकालमा पनि अत्यधिक धेरै कामहरू गरेका छौँ। ती अधुरा कामहरूलाई पुरा गर्नका लागि र भविष्यमा यो नगर एउटा सुन्दर नगरको रूपमा अगाडि ल्याउनका लागि र चाहिँ यस नगर सम्पूर्ण नगरका नगरवासी जनताहरूलाई एउटा समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक बनाउने गरी अगाडि लानका लागि ज्येष्ठ नागरिक, बालबालिका, युवा सबैलाई सम्बोधन हुने गरिकन काम गर्नका लागि मैले मेयरमा उम्मेदवारी दिएको हुँ।
जित सुनिश्चित छ या कतिको चुनौतीपूर्ण छ, आफैलाई के लागिरहेको छ?
जित एकदम सुनिश्चित छ। म आत्मविश्वास गरिराखेको छु, हाम्रो जित सुनिश्चित छ। किनभने नेकपा एमालेको सरकार आउँदा जनताको पार्टी र सबै जनभावनाहरूलाई समेटेर कामहरू गरेका छौँ र भविष्यमा पनि हामीले सम्पूर्ण जनतालाई जनभावना समेटेर र जनतालाई एउटा राहत पुग्ने गरी न्याय र चाहिँ न्यायपूर्ण ढङ्गले न्याय र विकासका लागि पनि हामीले चाहिँ हाम्रो सुनिश्चित जित छ भन्ने कुरा लागेको छ।
नगरवासी मतदाताहरूलाई तपाईँ के आग्रह गर्नुहुन्छ?
सम्पूर्ण नगरवासी आदरणीय मतदाता महानुभावहरूलाई नेकपा एमालेको तर्फबाट आउनुभएका उम्मेदवारहरूलाई सूर्य चिन्हमा मतदान गरी विजय गराउनुहोस्। भोलिका दिनमा हिजो जसरी जनताका विभिन्न चाहिँ सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिकका भत्ता, बालबालिकाहरूको, युवाहरूका अनि नयाँ योजनाहरू जसरी नेकपा एमाले देशव्यापी रूपमा ल्याएको छ र यसलाई अझै बृहत रूपले र नयाँ ढङ्गले योजनाहरू ल्याउने भएको हुनाले नेकपा एमालेलाई नै सूर्य ध्वजा बाहकमा चाहिँ चुनावमा बहुमतका साथ अगाडि बढाउनुहोस्, यही नै तपाईहरुको कल्याण हुन्छ भन्ने कुरा चाहिँ म आम मतदाता महानुभावहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
कन्फ्युज भयो जस्तो लाग्यो भने दोहोऱ्याउने यो दोहोऱ्याउनु नि त।
हुन्छ हुन्छ
मतदाता महानुभावहरूलाई के आग्रह गर्नुहुन्छ?
हुन्छ। मतदाता महानुभावहरूलाई यस नगरमा नेकपा एमालेको सरकार नै स्थानीय तहदेखि चाहिँ नेपाल सरकारसम्म नेकपा एमालेको सरकार हुँदा भएका गरेका कामहरू जति पनि जनताका पक्षमा छन् र आगामी दिनहरूमा पनि अझै महत्त्वपूर्ण योजना ल्याएर काम गर्ने पार्टी भनेको नेकपा एमाले मात्रै भएको हुनाले सूर्य चिन्हमा मत हाली सम्पूर्ण सूर्य ध्वजा वाहक उम्मेदवारहरूलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिलेको मेयरभन्दा तपाईँ मेयरमा जितेर आइसकेपछि फरक काम के गर्नुहुन्छ, यहाँलाई के लाग्छ?
फरक काम यस बिर्तामोड नगरलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउनु पर्ने। यो नगर चाहिँ अत्यन्तै चुनौतीपूर्ण नगर हो, किन भन्दा यसमा वन जङ्गल छैन, खोला नाला छैनन् र चाहिँ अत्यन्तै धेरै चाहिँ घना बस्ती छ। छिट्टै चाहिँ यो नगर चाहिँ बस्ती अगाडि बढ्ने भएको हुनाले र लामो समयपछि मात्रै ढिलो, धेरै ढिलो मात्रै नगरपालिका घोषणा भएको हुनाले यो एकदम धेरै चुनौतीपूर्ण नगरपालिका छ। यसमा हामीले गुरुयोजना बनाएर भविष्यका कामहरू, भविष्यका योजनाहरू एउटा गुरुयोजना बनाएर मात्रै हामीले यो नगरलाई राम्रो नगर बनाउन सक्छौँ र यी खालका योजनाहरू ल्याएर काम गर्नका लागि म नयाँ योजना ल्याउने कुरामा विश्वस्त छु।
पलपलको खबरका लागि हाम्रो पेजलाई लाइक, फलो अनि सेयर गर्न नभुल्नुहोला। सम्पूर्ण समाचारहरूको एउटै मञ्च, सञ्चारमञ्च.com।